म सन्तोष देउजा। दर्शकवृन्द, वैदेशिक रोजगारीले निम्ताएको एउटा समस्या, विदेशमा श्रीमानले 60-65 डिग्रीको घाममा काम गर्ने, नेपालमा श्रीमतीले चाहिँ गति छाडा भएर अन्यत्र आफ्नो छोराछोरी सहित विवाह गरेर जाने, अझ भन्ने हो भने सामान्य भाषामा, बोलीचालीको भाषामा पहिला हिँड्ने। आजभोलि सामाजिक सञ्जालमा यस्तो प्रकारको खबरले निकै तताइरहेको छ। तर आज मैले तपाईँको माझमा त्यही प्रकृतिको तर अलि फरक किसिमको भिडियो लिएर आएको छु दर्शकवृन्द। भनेको उहाँहरूले पहिला हिँडेकी बुहारी अथवा छोरीलाई फर्काएर ल्याउनको लागि चाहनु भएको छैन। यति हो, जो विवाह गरेर गइन् उनले लिएर गएको सन्तान भने फिर्ता गर्न चाहन्छन्, उद्धार गर्न चाहन्छन्। एक वर्ष भइसकेको छ यहाँबाट उहाँको बुहारी चाहिँ अरूसँग नै विवाह गरेर हिँड्नु भएको भनिएको चाहिँ। अहिले म चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 16 मा रहेको यो बस्तीको नाम हो, के भन्छ नाम, ढड्डाघारी भन्ने ठाउँमा रहेको छु दर्शकवृन्द। झन्डै 24 वर्षकी विवाहित एक महिला, उनको छोरी पनि छिन्। उनी चाहिँ आफ्नो अङ्कलकोमा बस्ने गर्थिन्, श्रीमान् विदेशमा काम गर्थे। तर गएको चैत महिनादेखि एक वर्षदेखि उनी सम्पर्कविहीन छिन्। छोरी कहाँ हो, कस्तो हो, के पनि थाहा छैन। केसको डिटेल हामी तपाईँको माझमा अब राख्न चाहन्छौँ। यो केस चाहिँ हामीले लिएका छौँ दर्शकवृन्द फाइनली, र अब हामी चाहन्छौँ कि त्यो बच्चाको उद्धार होस् भन्न चाहन्छौँ। आउनुहोस्, त्यो केस के रहेछ त्यो बुझौँ। नमस्कार,
नमस्कार,
र तपाईँको शुभ नाम के पर्यो?
मेरो अमिता नेपाली।
जो घर छाडेर बच्चासहित जानुभयो उहाँ चाहिँ तपाईँको भाइ बुहारी, नाम के उहाँको?
हजुर, भाइ बुहारी। हामीले गाउँमा सबिना सबिना भनेर बोलाइन्छ, नागरिकतामा उसको बालकुमारी,
ए
बालकुमारी बस्याल छ। भाइकै नामको छ नागरिकता, माइतको होइन, बालकुमारी बस्याल।
ए अँ, तपाईँको भदैनी होइन?
हजुर,
कति वर्षको थिइन् नानी चाहिँ?
4 वर्ष, यो 4 वर्षको थियो जाँदाखेरि। अहिले अब यो गएको असोजले 5मा लाग्यो। अहिलेको अस्ति गयो नि असोज, अहिले गएको असोजले 5 वर्ष भयो।
हजुर,
जाँदाखेरि 4 वर्षकै थियो लिएर हिँड्दा।
अहिले नै तपाईँको आँखा रसाइरहेछ, खासमा किन?
अब त्यही नानी पाम भनेर यत्रो उमेर भयो। आमा बाबा उहाँ पाहाडमा हुनुहुन्छ, उस्तै पीडित हुनुहुन्छ बा आमा।
कुन ठाउँमा हुनुहुन्छ दिदी?
हाम्रो यो नलपरासी रकुवा गाविस भन्नु उहाँको पाहाड घर।
हजुर हजुर,
उहाँ त्यही बच्चा पढाउन भनेर उहाँ स्कुल दुःख छ नि, टाढा टाढा हिँड्नुपर्छ, स्कुल बोर्डिङहरू छैन, त्यही भएर यहाँ बाबाले नातिनीलाई बोर्डिङ पढाउने भनेर यहाँ ल्याएर।
ए सबिता होइन त तपाईँको बुहारीको नाम?
सबिना।
सबिना है। ओके सबिना, हामी चाहिँ अब तपाईँलाई मिडियामा देखाइरहेका छौँ। हेर्नुहोस् त दर्शक, यो फोटो सबिनाको हो जुन हामी तपाईँलाई देखाइरहेका छौँ, राम्रोसँग हेर्नुहोला। र यो फोटो चाहिँ 4 वर्षीय नानीको, जसलाई यिनले सबिनाले सँगसँगै लिएर गएका छिन्। अनि सबिना चाहिँ अरूसँग नै विवाह गरेर गएको भन्ने कुरा चाहिँ कसरी थाहा पाउनुभयो?
केटा यहाँको उहाँको भन्ने हामीलाई थाहा छैन, तर उसको साथीलाई फोन आएको थियो जब यहाँबाट हिँड्यो नि 15-16 दिनपछि म बिहा गरेर आएको हो भनेर फोन आएको थियो। फोन इन्डियाको, अब यो यहाँ हामीले यो ठाउँ त भनेन छ उसले साथीसँग नि।
कहाँबाट?
हामीले मेरो दियोर उहाँ बम्बईमा हुनुहुन्छ, बम्बईमा त्यो नम्बर दिँदाखेरि यो सिमला हो भाउजू भनेर भन्नुभएको थियो कि त्यो नम्बरको लोकेसन हेर्दा अब उहाँ इन्डियाको सिमला भन्ने ठाउँबाट फोन गरेको थियो साथीलाई। त्यहाँबाट उसको साथीले मलाई नम्बर दिएको थियो। त्यसपछि मैले फेरि फोन गरेँ। मैले फोन गर्दाखेरि नेपाली नै केटा मान्छे बोलेको थियो कि मेरो साथी हो, 10 मिनटपछि फोन गर्नु, अहिले उनीहरू रुममा छन् भनेर भन्यो। 10 मिनट पछि फोन गर्दा त्यत्तिकै स्विच अफ भयो त्यो नम्बरमा। त्यसपछि पछि मैले उता हाम्रो बुढोहरूलाई दिएँ नम्बर, अब गाउँकै दाजुभाइलाई दिएँ। उतै इन्डियातिर हुनेको दाजुभाइलाई दिएँ। त्यसपछि हिन्दीमा बोलेको भन्थ्यो के अरे, त्यहाँबाट मैले फोन हानेन, म हिन्दी बोल्न जान्दिनँ, त्यहाँबाट हानिनँ मैले,
एउटा कुरा नि अमिता दिदी, एउटा कुरा के भनिदिनुहोस् भने
त्यहाँबाट कन्ट्याक्ट केही छैन।
सबिना नि यो घरमा आएर बसेको थिइन्,
हजुर
यो चाहिँ उनको आफ्नै अङ्कलको घर हो।
अङ्कलको
घर छाडेर चाहिँ यहाँ किन आयो कि उनी चाहिँ
त्यही नानी पढाउनको लागि नै भनेर हो।
यहाँ
हजुर नानी पढाउन पर्यो, अब पाहाडमा स्कुल टाढा, त्यही नि बोर्डिङ थिएन हाम्रो यो नलपरासी।
पहाड कहाँ रे? ए अघि भन्नुभयो तपाईँले है, ओके।
हजुर
अनि नानी पढाउन आएको बुहारी, भाइ बुहारी अहिले टाप छैनन्, भदैनी पनि लिएर गइन्, एक वर्ष भयो।
हजुर
अब यो एक वर्षको बिचमा नि हजुरहरूले प्रहरीमा केस गर्नुभयो
गरेको, प्रहरीमा गऱ्यो, माइती नेपालमा गऱ्यो।
है।
हजुर
4 वर्षको छोरी मान्छे हामीले देखाइ पनि रहेका छौँ, ती राम्री छोरीलाई लिएर आमा चाहिँ अरूसँग नै विवाह गरेर आएँ भनेर खबर गर्नुभयो उहाँले।
हजुर हजुर।
कुन ठाउँ हुनुहुन्छ भाइ चाहिँ?
भाइ दुबईमा हो, पहिला 2 वर्ष बसेर असोज दसैँ मान्न आयो, दसैँ र तिहार मानेर मङ्सिरको 18 गते भाइ फेरि गयो, छुट्टीमा आएको थियो, छुट्टीमा आएर फेरि गयो।
हजुर।
त्यसपछि मङ्सिरको 18 गते भाइ गयो, चैतको 1 गते बुहारी गएको।
ओहो,
भर्खर कति मङ्सिर पुस माघ फागुन चैत, पहिला 2 वर्षको छुट्टी, 2 वर्ष बसेर छुट्टीमा आएको हो भाइ।
छुट्टीमा आएको।
हजुर
अनि भाइ बुहारी चाहिँ घर गएको थियो कि थिएन त सँगै?
जाने भाइ बुहारी उहाँ भाइ विदेशबाट आउँदाखेरि काठमाडौँ लिन गयो, त्यहाँबाट आएर त्यही त दसैँ आइसकेको थियो, घरमा गयो, घरमै दसैँ मान्यो, त्यहाँबाट दसैँ मानेर आयो, त्यहाँबाट फेरि आएर फेरि तिहारमा फेरि सबै भएर घर गइयो, भाइ बुहारी म मेरो छोराछोरी सबै भएर घर गइयो, तिहार मान्यो, फेरि आयो, त्यहाँबाट मङ्सिरमा भाइ गएको।
अनि एउटा चिज हजुरले चाहिँ हामीलाई किन सम्पर्क गर्नुभयो खासमा अब भनिदिनुहोस्।
त्यही हो, अब हामीले नि युट्युबमा हेर्ने सबैलाई अब मिडियामा दिएपछि भेटाइने रहेछ भन्ने थाहा भयो। त्यो अरूभन्दा नि त्यो कुमार कार्की र अनुपाको के मैले त्यो हेरेको थिएँ, उहाँ इन्डिया गएर नि इन्डियामै थाहा भयो नि उहाँहरूको, त्यसपछि इन्डियामै भयो नि मेरो नि थाहा होला, त्यो नानीलाई ल्याउन पाइएला भनेर। त्यही हो, बुहारीलाई त नल्याउने, पहिला नि गएर 7 दिनसम्म हराएर फर्काएर ल्याएर राखेको हो, कति 69 सालमा, त्यतिखेर बच्चा भएको थिएन।
ए हो र? अँ,
अब त भेटायो नि, बुहारीलाई त नल्याउने भँदैन त हाम्रो ल्याउन पर्यो। बाआमा हुनुहुन्छ, दुईवटा बाआमा मात्रै हुनुहुन्छ घरमा, भाइहरू विदेश, दुईवटा हो भाइहरू, ठुलो चाहिँको हो। अब आमा बा नि त्यो नातिनीभन्दा साह्रै हुनुहुन्छ।
के भन्नुहुन्छ आमाले चाहिँ?
आमा बाले र इन्डियामा मैले जति नि मैले गाउँ घरको दाजुभाइ चिनेको छु नि इन्डियामा, उहाँहरूलाई फोटो पठाउँछु, यो देख्यो भने खबर गर, म माइती नेपाललाई तिनीहरू बसेको ठेगाना मात्रै दिनु, म माइती नेपाललाई दिन्छु, त्यसपछि जसरी नि त्यो नानी ल्याउन पर्यो भन्छु भनेर भनिदिएछु उता।
अँ,
त्यसपछि आमा बाले नानी केही खबर पायो उताबाट, अब आमा बाले त फोन गर्न नि त्यति आउँदैन नि त,
फोन गर्दै पछि सोध्नुहुन्छ?
सब फोन गर्दै पछि सोध्ने रुने त्यस्तै गर्नुहुन्छ, के गर्ने।
भाइले चाहिँ के भन्नुहुन्छ? भाइले
भाइले अब जे हुनु भइभ्यायो गइभ्यायो, बुहारी त अब कतिचोटि फर्काउने हो र।
आज हामी यहाँ आएछौँ भन्ने कुरा भाइलाई थाहा छ?
थाहा हिजो कुरा गरेको थिएँ मैले।
अहिले भाइसँग कुरा हुनसक्छ हाम्रो?
अहिले यति बेला त हुँदैन, ड्युटी जान्छ, ड्युटीमा मोबाइल लिएर जानु पाउँदैन अरे।
ए हामी आउँदैछौँ भनेपछि भाइले के भन्नुभयो त?
भाइले दिनु दिदी, अब नानी ल्याउन पर्यो, बुहारीलाई त अब कतिचोटि फर्काउने हो र, पहिला नि फर्काएर ल्यायो हो, अब कतिचोटि फर्काउने, ल्याए नि जान्छ के अरे फेरि भनेर। अब हजुर
पहिला पनि गएर फेरि ल्याएको त्यस्तो नि हुँदो रहेछ।
हुँदा पहिला नि सही हो, अब त्यति पहिला हराउँदा नि भाइ मलेसियामा थियो।
किन हुन्छ है? मलाई विदेशबाट धेरैले त्यति बेला है, अहिले
हजुर भर्खर 1 वर्ष भएको थियो गएको भाइ, एक वर्ष मलेसियामा बस्दा माइत जान्छु भनेर बाबा आधी बाटोसम्म छोड्न जानुभएको अरे बाबा, मलाई त माइत जाने भने म त आफ्नै घरमा थिएँ नि त, त्यहाँबाट ल यस्तो यस्तो भयो भनेर।
अहिले हामी चाहिँ खासमा हाम्रो पनि उद्देश्य तपाईँको बुहारीलाई फेला पार्ने अथवा भन्दा पनि तपाईँको भदैनी भाइको छोरी है, 4 वर्षको यो नानी चाहिँ उद्धार गर्न पाए हुन्थ्यो भन्ने हो। हाम्रो चाहिँ नानीको उद्धारको लागि नै हामी यो भिडियो बनाइरहेका छौँ। हुन त दर्शकवृन्द अहिले यो केसहरू जसरी श्रीमान श्रीमतीसँग सम्बन्धित केसहरू हामीले जुन निरन्तर गरिरहेका छौँ नि, यसले चाहिँ हामीलाई धेरै प्रकारको फोनहरू पनि आइरहेको छ। जस्तो दिनमा झन्डै अहिले भन्ने हो भने हामीलाई आउने टोटल कलहरूमा 1000देखि 1500 कल आउला, त्यो मध्येमा 50% व्यक्तिहरूले फोन गरेर के भन्नुहुन्छ भने यही अरूसँग विवाह गरेर गएको नै समस्या सुनाउनुहुन्छ। त्यसमध्ये पनि 30% अधिकांश विदेशमा बस्नुहुने नेपाली दाजुभाइहरूले फोन गर्दाखेरि उहाँको सेम समस्या रहेको छ। अर्को वैदेशिक रोजगारीले यो अनसिन समस्या जुन चिज चाहिँ बाहिर ओपन सेक्रेट भन्छ क्या, सबै कुरा थाहा भएको तर त्यति साह्रो लाइट नआएको, त्यति साह्रो तपाईँ व्यक्त गर्न नसकिएको यो खालको समस्याबाट गुज्रिरहेका छन् नेपाली समाज। अहिले पछिल्लो समयमा यो खालको विकृति भइरहेको छ। अधिकांश धेरैभन्दा धेरै कल विदेशबाट आउने कल भनेकै श्रीमती अरूसँग नै विवाह गरेर हिँडेको केस नै छ। हामीलाई फोन गर्नुहुने हामीले धेरैपटक सम्झाएका छौँ, कति केस त हामीले मिडियामा नल्याइकन पनि सोल्भ गरेका छौँ। अब त्यसो अब हजुरलाई चाहिँ म के सोध्न चाहन्छु भने तपाईँको यदि भाइ बुहारीले हजुरलाई हेरिरहनु भएको छ भने तपाईँ के भन्नुहुन्छ?
अब के भन्ने र, अब जहाँ भए नि हाम्रो नानी हो, फिर्ता कल गर, हामी आउँछौँ, तिमी त हामीले केही गर्दैनौँ, गर्न अब गइ भ्याएकोलाई गर्ने के गर्ने, नराम्रो भन्न किन परेर है, फिर्ता ल्याउँदैनौँ, त्यही हो।
फिर्ता ल्याउँदैनौँ,
नानी जहाँ भए नि नानीलाई फिर्ता पाउन पऱ्यो, त्यही हो।
छोरी चाहियो
जसरी पनि जसले देखे नि अब कल गरिदिनु त्यो बच्चालाई। बाउ उसले त बाउ नै बाउको नामै नदिएर लुकाएर राख्ने तरिकाले नि, नत्र भए त यति बेर कन्ट्याक्टमा आउन पर्थ्यो। अब त्यसको बाउ हजुरबा हजुरआमा अङ्कल आन्टी सबै छन् नि, अहिले कोही नभए चाहिँ कहाँ लगेर राखेको छ, कहाँ लगेर थाहा छैन। त्यही भएर जहाँ भए नि जसले देखे नि त्यो बच्चालाई कता मैले सुनेछु, अरू कसैसँग कन्ट्याक्ट छैन, दिदीसँग कन्ट्याक्टमा छ अरे भनेको सुने, उसको आफ्नै दिदीसँग, हजुर दिदीसँग छ अरे।
भनेको के? ए सबिनाको दिदीसँग।
दिदीले हेर्नु भएको भने हेर्नुभयो, यो भिडियो हेर्नुभयो भने पनि हजुर जस्तो बेमानी कोही अरू नि, हजुर त बेमानै गरेर नसुनाउने तिनीहरूलाई नभन्ने भन्नुभएको अरे। तर अरू हुनुहुन्छ नि जति पनि हेर्नेहरू सबै त्यस्तो त छैन नि, इमान्दारी नै हुनुहुन्छ। अब कल गरिदिनुहुन्छ होला, यहाँ छन् भनिदिनुहुन्छ होला। अहिले इन्डिया छाडेर नेपालै आखान अरे भन्ने सुनेछु, सुन्ने कुरा हो कि होइन।
अब एउटा कुरा म सबिनालाई म म्यासेज पनि दिन चाहन्छु। सबिना, तपाईँले यदि मलाई थाहा छ छोरीको माया तपाईँलाई पनि छ होइन, छोरीको माया भएकैले गर्दाखेरि तपाईँले चाहिँ छोरीलाई साथैमा लिएर जानुभयो, त्यो कुरा म बुझ्छु होइन। तर एउटा चिज तपाईँले के भुल्नु हुँदैन भने तपाईँलाई छोरीको माया जति हुन्छ त्यति नै बाबुलाई पनि छोरीको माया हुन्छ, फुपूहरूलाई पनि भदैनीको माया हुन्छ, हजुरबा हजुरआमालाई नातिनीको माया हुन्छ है। आज तपाईँ एक वर्षदेखिबाट लुकिरहनु भएको छ, तपाईँ बेखबर हुनुहुन्छ, उहाँहरू बल्ल मिडियामा आउनु भएको छ। अब चाहिँ तपाईँलाई गाह्रो हुन्छ है, अब तपाईँलाई गाह्रो हुन्छ। प्रहरीमा केस भइसकेको रहेछ, तपाईँको फोटो एक्सपोज भइरहेछ र तपाईँलाई देख्ने जो कसैले पनि मलाई थाहा छ, हाम्रो दर्शक भगवान् हुनुहुन्छ, उहाँले हामीलाई खबर अवश्य गर्नुहुन्छ। यो चेतावनी होइन, तपाईँलाई सुझाव हो सबिना। यदि तपाईँ मलाई हेर्नुहोस्, तपाईँप्रति म नेगेटिभ छैन, किन हुनु र होइन, तपाईँलाई आएर पक्राउ गर्ने समात्ने त्यो अधिकार पनि हामीसँग छैन। यति चाहिँ हो, त्यो बच्चा तपाईँले फिर्ता गरिदिनु भयो भने टेन्सन आउट भयो। तपाईँ जोसँग जानुभएको छ अथवा विवाह गरेर जानुभएको भन्ने कुरा उहाँले गर्नुभएको छ, यदि जानुभएको छ भने खुसीसँग जिन्दगी बित्नेछ, जानुभएको छैन भने पनि तपाईँको एक्लो जीवन आफ्नो सोच अनुसार अगाडि बढ्नुहुनेछ होइन। यो सुझाव दिन चाहन्छु। यति भन्दै आजलाई म भिडियो सक्ने अनुमति चाहन्छु। दर्शकवृन्द, हामीले तपाईँलाई पनि अनुरोध गरिरहेका छौँ, पक्कै पनि हाम्रो खबर गर्नुहोला। यो अरूसँग विवाह गरेर हिँडेकी श्रीमतीलाई फर्काउनु अभियान होइन, यति बुझ्नु होला है। सिर्फ त्यो बच्चाको उद्धार हामी गर्न खोजिरहेका छौँ। 4 वर्षीय बच्चा, उहाँहरू रुँदै हामीलाई फोन गर्नुभयो, त्यसले गर्दाखेरि पनि वास्तविक समस्या हो, यो बच्चालाई उद्धार गर्नुपर्छ भन्दै हामी आएका छौँ। भिडियो कस्तो लाग्यो तपाईँले व्यापक सेयर गर्नुहोला र बच्चाको उद्धारको लागि तपाईँलाई चाहिँ हेल्प गर्नुहोला भन्न चाहन्छु। चितवनको यो भरतपुर 16 ढड्डागारीबाट आजलाई भने म सन्तोष देउजा बिदा हुन्छु। नमस्कार, तपाईँ सबैको जय होस्।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।